रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एरिक्सन एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
जनावरहरूबाट पाठ। के तपाईलाई थाहा छ परमेश्वरले जनावरहरू सृष्टि गर्नुको पछाडि एउटा महत्त्वपूर्ण कारण छ? नमस्ते, म जोनी एरिक्सन टाडा र तपाईलाई पनि अचम्म लाग्छ होला कि हामी जनावर, चरा वा किराहरूलाई अवलोकन गरेर परमेश्वरको बारेमा कति कुरा सिक्न सक्छौँ। मेरी साथी रुथको घर पछाडि मौरीको गोला छ र जब उनले मलाई बताइन् कि मौरीको गोला कति जटिल भए पनि व्यवस्थित हुन्छ, यहाँसम्म कि महको चाकाका ती ससाना षट्कोणीय अर्थात् हेक्सागन आकारहरू पनि। अहो, कसैले कसरी परमेश्वरमाथि विश्वास नगर्न सक्छ र? यसले देखाउँछ कि परमेश्वरले मौरी, किरा, भालु र कुकुरहरू सृष्टि गर्नुको कारण छ। परमेश्वरले यी जनावरहरूलाई सृष्टि गर्नुको मुख्य कारण जो महत्त्वपूर्ण छ कि हामीलाई उहाँको बारेमा पाठ सिकाउनु हो र हामीले उहाँको प्रशंसा किन गर्नुपर्छ भनेर सिकाउनु पनि हो। धर्मशास्त्रमा छोटो हेराइले यो प्रमाणित गर्छ। लुका अध्याय 12 येशूले भन्नुहुन्छ, ध्यान दिनुहोस्, कागहरूलाई हेर, तिनीहरू न त बिउ छर्छन् न त बाली काट्छन्, तैपनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराहरूभन्दा कति बढी मूल्यवान छौ। त्यसैले त्यही एउटा कागले हामीलाई सिकाउँछ कि परमेश्वर हाम्रो प्रबन्धक हुनुहुन्छ। र त्यसपछि हितोपदेश अध्याय 6 परमेश्वरले हामीलाई भन्नुहुन्छ, कमिला कहाँ जा, त्यसका चाल हेर र बुद्धिमान हो। त्यसैले परमेश्वरले ससाना कमिलाहरूलाई सृष्टि गर्नुभयो ताकि उहाँ सबै बुद्धिको स्रोत हुनुहुन्छ भनेर हामीलाई सिकाउन सकियोस्, जसमा समूहमा कसरी काम गर्ने भन्ने कुरा पनि समावेश छ। मेरो मतलब परमेश्वरले कमिलाहरूलाई निश्चित रूपमा हामीलाई त्यो कसरी गर्ने भनेर सिकाउन प्रयोग गर्नुहुन्छ। तर सायद सबैभन्दा बढी विश्वस्त पार्ने बाइबल पद अयुब अध्याय 12 छ, जहाँ पवित्र आत्माले हामीलाई भन्नुहुन्छ, यो बुझ्नुहोस्, जनावरहरूलाई सोध र तिनीहरूले तिमीलाई सिकाउनेछन्, वा आकाशका चराहरूलाई सोध र तिनीहरूले तिमीलाई बताउनेछन्, समुद्रका माछाहरूलाई सोध्न देऊ। यी सबमध्ये कसलाई थाहा छैन कि परमप्रभुको हातले यो गरेको छ? वाह, परमेश्वरले जनावरहरूलाई पनि उहाँको आराधना गर्न सिकाउन प्रयोग गर्नुहुन्छ, किनभने भजन सङ्ग्रह 148 भन्छ, पृथ्वीबाट परमप्रभुको प्रशंसा गर, तिमीहरू सबै जनावरहरू। त्यसैले परमेश्वरले कुकुरहरूलाई केवल हाम्रो न्यानो साथी हुनका लागि मात्र सृष्टि गर्नुभएको होइन। यद्यपि त्यो सत्य हो, परमेश्वरले कुकुर, बिरालो, घोडा र अन्य सबैलाई उहाँ आफ्नै बारेमा हामीलाई पाठ सिकाउन सृष्टि गर्नुभयो। उहाँले हामीलाई कसरी मिलेर बस्ने, कसरी एकअर्काको हेरचाह गर्ने र एकअर्काको सेवा गर्ने भनेर सिकाउन जनावरहरू सृष्टि गर्नुभयो। र म चार्लीको बारेमा सोचिरहेकी छु। ऊ एउटा 11 वर्षको गोल्डन रिट्रिभर कुकुर र उसको साथी मार्वरिक भन्ने सानो रिट्रिभर बच्चा हो। ओहो, यी दुई कुकुरले सिकाएका पाठहरू। जब जलबिन्दुको कारणले चार्लीको आफ्ना आँखाहरू गुमायो, यो कुकुरले जीवनको लागि आफ्नो उत्साह नै गुमायो। धेरैजसो गोल्डन रिट्रिभर भन्दा फरक यो निराश भएको जस्तो देखिन्थ्यो। र त्यसपछि चार्लीका मालिकहरूले आफ्नो बुढो कुकुरको लागि एउटा सानो साथी, एउटा सानो गोल्डन रिट्रिभर बच्चा ल्याउने निर्णय गरे र तिनीहरूले त्यसलाई माभरिक नाम दिए। अब यसलाई कुकुरको प्राकृतिक समझ भनौँ, तर त्यो बच्चा कुकुरले चार्लीको उदास मन महसुस गर्न सक्यो। त्यसैले सामान्य कुकुर जस्तो उसले धेरै खेलहरू खेल्दै चार्लीको सबैभन्दा राम्रो पक्षलाई बाहिर ल्यायो। चार्ली फेरि खेल्न थाले र नयाँ जस्तो भए। उनले जीवनको उत्साह फिर्ता पाए। तर यो सुन्नुहोस्, माभेरिक त्यो बच्चा कुकुर चार्लीलाई हिँडाउन पनि लैजान्छ र आफ्नो दाँतले डोरी समातेर अगाडि लैजान्छ। हो, जनावरहरूले हामीलाई पाठ सिकाउँछन्। यसै कारणले परमेश्वरले तिनीहरूलाई सृष्टि गर्नुभयो। र यहाँ चाहिँ पाठ के हो त? अहो, यदि एउटा सानो कुकुरले एक बुढो कुकुरको आवश्यकता यहाँसम्म कि निराशा महसुस गर्न सक्छ, र परिवर्तन ल्याउन सक्छ भने परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ? यदि जनावरहरूले आफ्ना दुखित वा घाइते साथीहरूको हेरचाह गर्छन् भने के हामीले गर्नु पर्दैन? के त्यहाँ कुनै तरिका छ जसबाट हामी दुखित अरूलाई उनीहरूको जीवनको चमक, उनीहरूको उत्साह फिर्ता ल्याउन मद्दत गर्न सक्छौँ? आज जनावरहरूबाट पाठ सिक्नुहोस्। वास्तवमा तिनीहरूलाई बनाउनुहुने परमेश्वरबाट सिक्नुहोस्। अरूको सेवा गर्नुहोस्। खाँचोमा परेकालाई मद्दत र प्रोत्साहन गर्नुहोस्। केही दिनुहोस् र फरक पार्नुहोस्। परमेश्वरले तपाईँलाई आज आशिष दिउन् र जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।